मलाई तँ भनेको, उसले पनि अब तिमीलाई तँ भन्छु। भने भने हो त त मैले मात्रै भन्न पाउँछु।
पूजा दिदीको क्यारेक्टरले किनभने
मलाई बुझिदिने को छ र प्रेम? कोही छैन।
पर्फर्मेन्समा चाहिँ मैले चाहिँ साम्राज्ञी शाहको गीत चाहिँ अब साइला दाईमा चाहिँ डान्स गरेको थिएँ।
होइन, जसले चाहिँ फर्स्टमा प्रपोजल राख्नुहुन्छ उहाँसँग जान्छु।
अँ भने भने हो त, त मैले मात्र भन्न पाउँछु, तिमीले भन्न पाउँदैन।
मुभिजहरू खासै त्यति हेर्ने गरेको छैन कि, त्यही भएर हो।
आफूले आफूलाई अलिअलि ठिकै।
अलिअलि ठिकै।
तपाईँहरूको डाइलग र आज चाहिँ एउटा पर्फर्मेन्स पनि छ भन्नुभएको थियो। अब पर्फर्मेन्समा चाहिँ कुन चाहिँ गीतमा पर्फर्मेन्स गर्ने तयारीमा हुनुहुन्छ?
सिरैमा सिरबन्दी।
सिरैमा सिरबन्दी। आफूलाई चाहिँ केमा अलिकति कम्फर्ट लाग्छ तपाईँलाई? डान्स गर्नु लाग्छ कि अलिकति डाइलग डेलिभरी गर्न एकदमै?
डायलग डेलिभरी कम्फर्टेबल लाग्छ डान्सभन्दा।
योभन्दा अगाडि केही गर्नुभएको थियो हजुरको ब्याकग्राउन्डको कुरा गर्दाखेरि?
छैन छैन छैन।
छैन, यही हो हजुरको फर्स्ट नै।
फर्स्ट।
के छ हजुरको स्टडी?
मैले मेरो पिसिएल नर्सिङ कम्प्लिट गरेँ भर्खरै, अनि हजुर कम्प्लिट भइसक्यो।
नर्सिङ गर्दै हुनुहुन्छ, कम्प्लिटै भइसक्यो।
हजुर, thank you so much.
वा, congratulation हजुरलाई। So अब कस्तो कस्तो लागिरहेको छ मनमा चाहिँ, आज के होला, कतिको प्रिपेयर गरेर आएको जस्तो हुन्छ कि हुँदैन भन्ने खेलेको छ कि छैन मनमा?
छ, अलिअलि प्रिपेयर गरेर आएको छु, सकेसम्म आफ्नो बेस्ट दिन्छु, 100% दिन्छु, भए हुन्छ नभए ठिकै छैन।
घरबाट हजुरको पुरै फ्यामिली आएको देखिरहेको छ है, दिदीदेखि लिएर मम्मीहरू एकदमै सपोर्ट गरिरहनु भएको जस्तो लागिरहेछ।
हजुर एकदमै।
प्रेम गीत 3मै जान्छु भन्ने सोच चाहिँ हजुरको कसरी आयो?
मुभीमा इन्ट्रेस्ट थियो, अनि म प्रदीप खड्काको फ्यान, अनि त्यसपछि त्यही भएर दुइटै कुराले इन्ट्रेस्ट।
के प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ भनेपछि पक्कै पनि प्रेम गीत 1 2 त हेर्नुभयो होला।
हजुर हजुर, धेरैचोटि।
कुन चाहिँ एकदमै हेर्नुभएको छ, कुन हो, 1 हो कि 2 हो?
वान हो सबैभन्दा धेरै हेरेको चाहिँ।
1 हेर्नुभयो भनेपछि एभ्री कुरा याद होला हजुरलाई होइन?
हजुर
अलिकति हल्का गरिदिनुहोस् न कुनै एक्टिङ हामीलाई।
प्राय। तिमीले मलाई तँ भनेको, उसले पनि अब तिमीलाई तँ भन्छु। भने भने हो त त मैले मात्रै भन्न पाउँछु।
यो चाहिँ अलिकति चञ्चले टाइपको भयो होइन, अब अलिकति इमोसनल भावुक हुनुभयो भने चाहिँ कस्तो हुन्छ?
म इमोसनल भयो भने तिमी बाहेक मलाई बुझिदिने को छ र प्रेम? कोही छैन। लास्टवाला सिन।
यसो एकदमै चञ्चली पनि चाँडै भइहाल्ने, भावुक पनि चाँडै भइहाल्ने। घरबाट कस्तो आइरहेछ सपोर्टहरू तपाईँको?
फर्स्ट स्टेप हो, गरेर देखाऊ, आफ्नो 100% देऊ, भयो भने ठिकै छ, नभयो भने अरू कुरामा हेरौँला त्यस्तै।
तर तपाईँले भन्नुभयो नि हजुरलाई एकदम मनपर्छ यो लाइन भन्नुभयो, तर तपाईँको पेसा चाहिँ नर्सिङ छ होइन?
हजुर यस्तो भयो, मैले घरमा फर्स्टमै भने मलाई इन्ट्रेस्ट चाहिँ एक्टिङमा छ भनेर भने, अनि त्यसपछि के भन्छु भने पहिला आफ्नो एउटा प्रोफेसन चाहिँ कम्प्लिट गर, त्यसपछि आफूलाई जे इच्छा लाग्छ त्यो गर भन्नुभयो। अनि फर्स्टमा नर्सिङ कम्प्लिट गरेँ, अब आफ्नो विस पुरा गर्दैछु।
आज यो 6जनामा चाहिँ इनकेस होइन हजुर सेलेक्ट भयो भने चाहिँ त्यो मोमेन्ट कसरी सेयर गर्नुहुन्छ? हल्का
नाच्छु।
नाच्नुहुन्छ? कुन चाहिँ गीतमा नाच्नुहुन्छ?
होइन, यतिकै फ्री डान्स।
फ्री डान्स गर्नुहुन्छ? के लागिरहेको छ, हुन्छ कि हुँदैन? मनमा धेरै कुराहरू त खेलिरहेको होला पक्कै पनि होइन?
त्यस्तो थाहा छैन, केही सोचेको छैन।
त्यस्तो थाहा छैन भनेपछि अलिकति कन्फिडेन्ट चाहिँ कन्फिडेन्ट लेभल हाई नै छ।
कन्फिडेन्स चाहिँ छ।
6जनामा चिन्नु भएको छ कसैलाई? 6जना आफ्नो टक्करको छ कि छैन ला, उनीहरूले गरेर मलाई के हुन्छ कि भन्ने मनमा?
छैन छैन, त्यस्तो मैले 25को लिस्ट आउट भइसकेपछि सर नाम मात्रै हेरेछु, त्यस्तो चिनेको भनेको कोही छैन।
हजुर आफूले आफूलाई एकदम मेन्टेन पनि गर्नुभएको जस्तो हुन्छ। यही मुभीकै लागि हो कि के हो,
होइन होइन, जति खाए पनि यस्तै हो।
ज्यानै नलाग्ने हो। सो हजुरलाई कङ्ग्रेचुलेसन है, अब आज हजुरको जान्छ राम्रोसँग पर्फर्मेन्स गर्नु होला।
Thank you so much. हस्, thank you, thank you so much, thank you so much.
Chand.
Nilam चन्दीलाई चाहिँ हामीले कल कान्तिपुरमा पनि देखिरहेको थियौँ।
हजुर हजुर, every day 5 to 6 Kantipur TV.
Every day 5। Okay, so प्रेम गीत 3को अडिसनमा आउनुभयो, अडिसन दिनु पनि भयो आज होइन, कस्तो भयो हजुरको ओभरअल सबै?
हजुर। फर्स्टमा त अब म एकदमै एक्साइटेड पनि थिएँ, अब नर्भस पनि थिएँ, तर त्यहाँभित्र गइसकेपछि होइन त्यो नर्भसनेस चाहिँ हरायो कि एकैछिनमा भनौँ भन्दा चाहिँ, टु बी भेरी फ्रेङ्क है। सो किन भन्दाखेरि जतिखेर म बाहिर ढोका बाहिर कुरिरहेको थिएँ एकदमै नर्भस थिएँ, ला अब मैले त्यहाँ मजाले गर्न सक्छु कि सक्दिनँ भनेर। सो त्यहाँ गइसकेपछि एकदमै कम्फर्टेबल इन्भाइरोमेन्ट थियो होइन, सबैजना एकदमै हेल्प गरिराख्नु भएको थियो। सो एकदमै त्यस्तो एकदमै पुरा हुन्छ नि एकदमै क्रुसियल भएर हेरिराख्नु भएको थिएन। सो एकदमै सजिलो इन्भाइरोमेन्ट, सो त्यही भएर पनि त्यो नर्भसनेस हरायो भित्र चाहिँ।
ओके, सो पहिले क्यामेरा फेस बानी भएको भएर पनि हो कि त्यसले पनि अलिकति कम्फर्ट दिन्छ भन्छ नि।
अभियसली त्यो पनि हुनसक्छ, किन भन्दाखेरि न्यू कमर कुनै कुराको लागि पनि नयाँ हुँदा चाहिँ अलिक गाह्रो नै हुन्छ। सो अब म त अब टिभीमा काम गरिरहेको, क्यामेरा त युज नै छ, तर मैले अगाडिको इन्टरभ्यू पनि भनेको थिएँ, acting is very different
Okay, exactly. So तपाईँको यो फर्स्ट टाइम अडिसन हो कि योभन्दा अगाडि पनि कुनै मुभीमा गर्नुभएको
and this is my very first time, यो पहिलो पटक म कुनै मुभीको अडिसनमा आएको छु होइन। किन भन्दाखेरि मेबी मैले पहिला ट्राई पनि गरेको थिएन, because मैले त्यसो माइन्ड मेकअप पनि गरिहालेको थिएन, म चाहिँ अब मुभी चाहिँ गर्छु खेल्छु भनेर। सो बिस्तारै मैले माइन्ड मेकअप गरिरहेको थिएँ, मैले आफूलाई प्रिपेयर गरिरहेको थिएँ होइन। सो त्यतिखेर नै मैले प्रेमगीत 3 को गीत क्यारेक्टरको लागि चाहिँ अडिसन चाहिँ अनाउन्स भएको छ है भन्ने थाहा पाएँ मैले। सो त्यसपछि मैले विचार गरेँ, मजाले सोचेँ, साथीभाइहरूसँग पनि डिस्कस गरेँ होइन। उनीहरूले पनि होइन अब त प्रिपेयर पनि भइसक्यो, सबै कुरा अब ठिक छ, this is the right time जस्तो फिल भयो हामी सबैलाई होइन। सो त्यसपछि मैले फर्म फिलअप गरेँ, I got selected final 25। त्यसपछि yes I'm here for the audition.
थियो? ओके, कस्तो हुँदो रहेछ आफूले सोचे जस्तो हुन्छ रहेछ कि अडिसन राउन्ड कस्तो फरक पाउनुभयो तपाईँले, कस्तो पाउनुभयो
अब यस्तो भयो, फर्स्टमा चाहिँ हामीलाई चाहिँ तिनवटा अब सिचुएसन दिएको थियो। एउटा चाहिँ डान्स पर्फर्म गर्नुपर्छ, अर्को चाहिँ दुईवटा डिफ्रेन्ट सिचुएसनमा चाहिँ एक्ट गरेर देखाउनुपर्छ भनेर भनिएको थियो। तर भित्र गएर चाहिँ अझ सरप्राइजिङ थियो, किन भन्दाखेरि भित्र हामी चाहिँ एउटा इन्टरभ्यू सेसन पनि रहेको थियो होइन। सो त्यसै गरी हामीलाई चाहिँ अब केही लाइनहरू चाहिँ पढेर पनि सुनाउनु पर्ने थियो होइन। सो त्यही भएर अलिक सरप्राइजिङ थियो, अरू कुरा त हामी प्रिपेयर नै थियौँ।
त्यो सिचुएसन आफैले क्रिएट गर्नुपर्ने हो कि उहाँहरूले नै गर्नुभएको थियो?
त्यो कस्तो भन्दा डायलग्सहरूदेखि लिएर एक्सप्रेसन्सहरू सबै हामीले नै क्रिएट गर्नु। उहाँले जस्ट एउटा जिस्ट बताउनु भएको थियो कि यस्तो यस्तो हो, यो चाहिँ सिनेरी यस्तो छ, त्यसमा डायलग पनि आफैले अनि अब एक्सप्रेसन्सहरू कस्तो दिने आफै, त्यो सबै आफै प्रिपेयर गरेर आउनुहोस् भन्नुभएको थियो। So it was hard time होइन, अब कहिले पनि त्यस्तो काम गरेको छैन, कसरी चाहिँ डायलग आफै क्रिएट गर्ने होला भनेर। सो एकछिन रेफरेन्स लियो युट्युबमा, कुनै सिन्सहरू हुन्छ पहिलाको मुभिजहरूको, एकछिन रेफरेन्स लियो अनि आफूले हुन्छ नि एकछिन स्क्रिप्ट राइटर जस्तो फिल भइरहेको हुन्छ, डायलग लेखिरहेको छु कि म आफै।
कसरी घरमा चाहिँ कसरी प्रिपेयर गर्नुहुन्थ्यो? अब मोस्टली त हामीले ऐनामा हेरेर गर्छौँ भन्दा हजुरले चाहिँ कसरी गर्नुभयो?
अब मैले चाहिँ आजभोलि त मोबाइल छँदैछ होइन, मोबाइल रेकर्ड गर्ने अनि त्यसपछि एकछिनमा त्यो भिडियो फेरि हेर्ने अनि त्यसपछि ला यो मिलेन भने फेरि रि-रेकर्ड गर्ने। सो त्यसरी नै गरिरहेको थिएँ होइन। घरमा चाहिँ सबैजनाले खै हेरौँ त हेरौँ तेरो एक्टिङ भनेर भनिराख्नु भएको थियो, बट मलाई चाहिँ अलि हुन्छ नि अरूहरूले चाहिँ फेरि अब तिनीहरूले चाहिँ अब मैले एक्ट गर्दा गर्दा बिचमा के फेरि भनिहाल्ला, फेरि म नर्भस होला भने मैले चाहिँ एक्लै प्र्याक्टिस गरिरहेको थिएँ। तर यहाँ आउनुभन्दा अगाडि चाहिँ फेरि मैले सबै फ्यामिली मेम्बर्सहरूलाई पनि देखाएँ, उनीहरूले ल ठिक छ ओके छ, अब let's hope जजेसहरूलाई पनि मन परोस् भनेर।
पर्फर्मेन्स चाहिँ के कुन गीतमा गर्नुभयो हजुरले?
पर्फर्मेन्समा चाहिँ मैले चाहिँ साम्राज्ञी शाहको गीत चाहिँ अब साइला दाईमा चाहिँ डान्स गरेको थिएँ।
अब एक्टिङ त हजुरको यसो बोल्दाखेरि क्यामेरा फेस राम्रो देखिन्छ है, पर्फर्मेन्स चाहिँ आफू कस्तो छ जस्तो लाग्छ हजुरको डान्स पर्फर्मेन्स?
डान्स मलाई एकदमै मनपर्छ गर्न चाहिँ होइन, तर अब मन पर्यो भन्दैमा खतरा डान्सर भन्न मिलेन। So I think I'm okay dancer.
यसो अब मुभी प्रेम गीत 3 नै अब अडिसन राउन्ड भएको छ, प्रेम गीत 3 नै किन?
अब प्रेम गीत 3 नै किन भन्दाखेरि चाहिँ प्रेम गीत 1 प्रेम गीत 2 हेरिसकेपछि चाहिँ मलाई चाहिँ जुन क्यारेक्टर छ गीतको त्यो एकदमै मन परेको क्यारेक्टर हो। किन भन्दाखेरि चाहिँ अब जुन चाहिँ नाम छ प्रेम गीत, त्यसमा चाहिँ एकजना मात्रै फोकस छैन, दुइटालाई नै सेम अब सिनहरू दिएको छ। सो जुन हिसाबले चाहिँ एउटा गीतको क्यारेक्टरलाई चाहिँ पोर्ट्रे गरिएको छ होइन, सो त्यही भएर त्यो चाहिँ मलाई मन परेको। अनि अब अहिलेसम्म त थाहा छैन त्यो गीतको क्यारेक्टर के कस्तो हो भनेर, तर जुन दुईवटा मुभिजहरू थियो त्यसमा बेस भएर यसो बुझ्दा चाहिँ मलाई लाग्छ 3को क्यारेक्टर पनि एकदमै मजाको हुनेवाला छ भनेर।
आज 6 जनाको छ होइन, 6 जनामा आफू अब सेलेक्ट हुन्छु कि लागेको छ कि छैन मनमा, के हुन्छ होला?
I'm a very positive person होइन, म चाहिँ हरेक कुरालाई पोजिटिभ वेमै हेर्छु। किन भन्दाखेरि चाहिँ अब दुइटै साइड हुन्छ, नेगेटिभ पोजिटिभ, अब कुनै सिलेक्ट हुने नहुने, जित्ने हार्ने त भइ नै रहेको हुन्छ, त्यो मैले धेरै भोगिसकेको छु होइन। सो त्यही भएर त्यो कुराको चाहिँ म त्यति अब आफूलाई चाहिँ इफेक्ट हुन दिँदिनँ। तर अब सबैजना अब त्यो कम्पिटिसन हो, at the end we are here to win होइन। सो त्यो क्यारेक्टरको लागि आइरहेको छु, सो सबैजनालाई चाहिँ म नै सिलेक्ट होस् भन्ने फिलिङ त हुनुपर्छ। सो त्यो ममा पनि छ, तर नभए पनि इनकेस नभए पनि मेबी नेक्स्ट टाइम।
कङ्ग्रेचुलेसन हजुरलाई। सो एउटा चाहिँ डाइलग गरिदिनु न हामीलाई गीतको चाहिँ जानुभन्दा अगाडि।
मलाई अघि पनि त्यही डायलग सोधिराख्नु भएको थियो होइन, सो my bad होइन, मलाई खास अहिले चाहिँ डायलग चाहिँ याद भएन कि, मलाई गीतको चाहिँ डायलग चाहिँ याद भएन कि होइन,
मुभीको गीतहरू त याद होला नि दुइटा, प्रेम गीत 1 2।
मलाई अहिले याद भएन, sorry.
Okay, so thank you so much and congratulation हजुरलाई।
Thank you so much.
कतिको नर्भस भइरहनु भएको छ ल?
नर्भस एकदमै धेरै।
शुभ नाम भनिदिनुहोस् न, शुभ नाम भनिदिनुहोस्।
हजुर, मेरो शुभ नाम चाहिँ ऋतु पौडेल।
ऋतु पौडेल।
हजुर
सो हजुर चाहिँ अहिले वेटिङमा हुनुहुन्छ है, नर्भसनेस कतिको छ लेभल चाहिँ?
हजुर। नर्भस म लाइक त्यस्तो धेरै नर्भस चाहिँ छैन होइन, मेरो मुटु भ्याट्याक भ्याट्याक पनि गरिरहेको छैन, फेरि नर्भस चाहिँ त्यति धेरै छैन म।
6 जनामा है आज एकजना चाहिँ छान्नुहुन्छ, घरबाट कस्तो आइरहेछ रेस्पोन्सहरू?
हजुर, रेस्पोन्सहरू चाहिँ लाइक सबैजना सपोर्टिभ हुनुहुन्छ। अब सबैजनाले मलाई धेरै ब्लेसिङ्स, प्रेइङ्स गरिरहनु भएको छ। Let's see.
Okay, so Prem Geet 3 नै किन?
प्रेम गीत 3 नै किन भन्दा पनि आफ्टर मैले मण्डलामा एक्टिङ कोर्सेस गरिरहेको थिएँ। आफ्टर that चाहिँ मैले यो मुभीको स्टार्टिङमै, मेरो एक्टिङ कोर्स पछिको स्टार्टिङमै देखेको अडिसन भनेको चाहिँ मैले प्रेम गीत 3को हो होइन। त्यो रिजनले गर्दा चाहिँ अहिले अडिसन दिएर टप 25मा छ।
यसरी अडिसन लिँदाखेरि कतिको फियर लाग्छ हजुरलाई चाहिँ?
मलाई अडिसन लिँदा चाहिँ डर चाहिँ त्यति साह्रो चाहिँ लाग्दैन, किनभने म एकदमै बोल्छु क्या। त्यो रिजनले गर्दा चाहिँ डर लाग्दैन मलाई, किनभने अब मान्छेसँग नबोल्ने भए चाहिँ अलिकति हुन्छ नि, मान्छे देख्ने बित्तिकै डर लाग्ने हुन्थ्यो। त्यही भएर म अलिकति धेरै बोल्ने कारणले मलाई डर लाग्दैन।
यसो जुन अडिसन राउन्ड कस्तो सोचेर आउनु भएको थियो र कस्तो पाउनुभयो यहाँ हजुरले?
अडिसन चाहिँ अब मैले हिजोसम्म चाहिँ मैले अर्कै वेमा सोचिरहेको थिएँ मलाई, किनभने सर्टेन सिचुएसन्स र एउटा डान्स गर्नुपर्छ भनेर मात्रै भनिरहनु भएको थियो। तर अहिले चाहिँ सबैजना हाम्रो मिडिया दाई दिदीहरू सबैजना यता हुनुहुन्छ होइन, त्यो रिजनले गर्दा चाहिँ छुट्टै मैले जस्तो सोचेको थिएँ त्योभन्दा छुट्टै पाइरहेको छु।
त्यो डाइलगहरू आफैले नै क्रिएट गर्नुपर्ने हो कि उताबाट नै दिनुहुन्छ कि के छ?
होइन, डायलग चाहिँ हामीले आफै क्रिएट गर्नुपर्ने थियो। अनि हामीलाई चाहिँ सिचुएसन चाहिँ दिनुभएको थियो, यो यो सिचुएसनमा कसरी चाहिँ तिमीले एक्सप्रेस गर्छौ आफ्नो फिलिङ्सलाई होइन। त्यो रिजनले गर्दा नि हामीले त्यो सिचुएसन अनुसार चाहिँ डायलग राखेर हामीले आफ्नो फिलिङ्स एक्सप्रेस गर्नुपर्ने छ। अब let's see, audition भएको छैन मेरो स्टिल।
ओके, सो 1 2 मुभी त हेर्नुभयो होला प्रेम गीत होइन?
हजुर।
सबैभन्दा हजुरको बेस्ट र अहिलेसम्म एकदमै याद भएको कुनै छ, कुन चाहिँ 1 कि 2 हो हजुर?
पर्सनली एज अ अडियन्स भन्दा चाहिँ मलाई चाहिँ वानले चाहिँ एकदम छोएको छ, पूजा जीको क्यारेक्टरले, पूजा दिदीको क्यारेक्टरले, किनभने उहाँको क्यारेक्टर चाहिँ एकदमै चुलबुल खालको, चाइल्डिस खालको बच्चापना छ नि त। अनि म पनि मेरो पर्सनल्ली मेरो जुन मेरो प्राइभेट लाइफ छ म त्यस्तै नै छु क्या, एकदम चुलबुल होइन। हजुर, एकदमै त्यो रिजनले गर्दा मलाई चाहिँ एकदम कनेक्ट गर्यो क्या त्यो क्यारेक्टरले चाहिँ।
तपाईँ यसमा फिट हुनुहुन्छ?
फिट भन्दा पनि अब त्यसरी फिट हुन्छ भनेर सोचेको छैन, जस्ट मलाई कनेक्ट गर्यो मात्रै भनेको।
ओके, सो सिग्नेचर डायलग पनि छ 1को है, जता चाहिँ चाहेन पूजाको त मैले मात्र भन्न पाउँछु।
सिग्नेचर त यस
ओके, सो अलिकति सुनिदिउँ न त्यो डाइलग।
त्यो डायलग मैले दुईवटा तिनवटा इन्टरभ्यूमा भनेको छु होइन।
ओके, सो हाम्रो दर्शकले पनि सुनिदिनुहुन्छ नि त आज।
अँ भने भने हो त, त मैले मात्र भन्नु पाउँछु, तिमीले भन्न पाउँदैन।
ए, सो अलिकति इमोसनल हुनुभयो भने चाहिँ कस्तो खालको हुन्छ? अब पूजा त 1मा अलिक इमोसनल पनि भएको छ, रोको पनि छ होइन?
लास्टमा हजुर इमोसनलमा चाहिँ हाम्रो अब हामीले चाहिँ मैले मण्डलामा पढेअनुसार चाहिँ हाम्रो इमोसनल भनेको यत्तिकै इमोसनल भइदेऊ न त भनेर इमोसनल हुन त गाह्रो हुन्छ नि त।
या सो
हामीलाई मुडमा बस्नुपर्छ, हामीले तपस्या गर्नुपर्छ, त्यसपछि बल्ल अब मुडमा बसिसकेपछि त्यो जुन डायलगमा हामीले भिज्न सक्छौँ नि त। अब हजुरले मलाई अहिले मुडमा बस्नु भन्यो भने मलाई अलिकति टाइम लाग्छ, सो इमोसनल पार्टमा चाहिँ अलिक गाह्रो हुन्छ।
थिएटर पनि तपाईँले त जोइन गर्नु भएको छ, सिक्नु भएको छ, आफूलाई चाहिँ कुनमा चाहिँ अलिकति कम्फर्ट हुन्छ जस्तो लाग्छ गर्दाखेरि हुन्छ नि एक्टिङमा, इमोसनलमा, लभमा, रोमान्स, केमा चाहिँ हजुर?
यस्तो कम्फर्ट भन्दा पनि एज अ आर्टिस्ट हामीले चाहिँ सबै नै हाम्रो लागि चाहिँ एउटै हो भनेर हिँड्नुपर्छ होइन, हामीले क्यारेक्टराइजेसन गर्नुपर्छ। त्यो रिजनले गर्दा मलाई यो सजिलो लाग्छ यो सजिलो लाग्छ भन्दा पनि परिआयो म सबै गर्छु।
तपाईँको कन्फिडेन्ट लेभल एकदमै हाई रहेछ देखिहालेँ। सो हजुरलाई कङ्ग्रेचुलेसन।
हजुर हजुर, thank you very much, thank you, हजुर thank you, नमस्ते।
शुभ नाम?
मानस्वी खरेल। मानस्वी खरेल।
मानस, कस्तो प्रोनाउन्सिएसन गर्ने कस्तो अप्ठ्यारो नेम है।
हजुर, संस्कृति।
सो हजुर अडिसन दिएर निस्किनु भयो है, अडिसन दिँदा जाँदाखेरिको अलिकति सेयर गरिदिनुहोस् न मोमेन्ट।
अडिसन जस्तो इन्भाइरोमेन्ट थियो, अभियसली नर्भस बनाउने खालको नै थियो। अनि त्यस्तै अलि अब के भन्ने अरू,
सोचेको जस्तो भयो हजुर, जसरी घरमा प्रिपेयर गरेर आउनु भएको थियो म यस्तो गर्छु भन्ने,
त्यो चाहिँ या त्यो चाहिँ नो, मैले यति प्रिपेयर गरेको थिएँ होइन, त्यो सोचे जस्तो चाहिँ त्यो प्रेजेन्ट एक्ज्याक्टली मैले त्यो प्रेजेन्ट चाहिँ गर्न सकिनँ होइन।
किन के भयो? नर्भसनेसले कि?
नर्भसनेस त त्यो आफ्नो ठाउँमा अलिअलि छँदै थियो होइन, डेफिनेटली। अपार्ट फ्रम that त्यो पर्फर्मेन्स गर्दा गर्दै अलिअलि हुन्छ नि घडी फुस्किने, अनि स्क्रिप्ट पनि मेरो मिसप्लेस भयो। सो तर गर्न चाहिँ मैले कन्टिन्यू नै गरेँ, it's not like मैले स्टप गरेर त्यहाँ गरेँ होइन, कन्टिन्यू नै गरिरहेको थिएँ। राम्रै भयो होला ओभरअल।
फर्स्ट टाइम हो हजुरको यसरी क्यामेराको अगाडि आफूले यसो हुन्छ नि डाइलग डेलिभर गरेको कि
होइन, फर्स्ट टाइम होइन।
हजुर अरू पनि गर्नुभएको थियो? के गर्नुभएको थियो?
हजुर, योभन्दा अगाडि मैले रानी महल मुभी, हजुर, त्यसमा चाहिँ as the another lead actress next to Nikita Chandak। अनि त्यहाँ चाहिँ 2 मन्थ्स जतिको सुट भएको थियो रानी महलमा, सो त्यहाँ पनि एक्सपिरियन्स चाहिँ छ मेरो।
भनेपछि आज त्यो एक्सपिरियन्स यहाँ पनि सेयर गर्नुभयो, तर यहाँ चाहिँ हल्का डिफ्रेन्ट होइन?
हजुर, अलिक डिफ्रेन्ट, हजुर, अलिक टफ नै थियो भनौँ।
टफ नै। अब भनिन्छ नि प्रेम गीत 3 नै किन पनि भनिरहेछ होइन, प्रेम गीत 3मै अडिसन दिन आउनुभएको छ, प्रेम 3 नै रोज्नुको कारण के हो?
या यस्तो अनेस्टली भन्नुपर्दाखेरि जुन फेयर जजमेन्ट जस्तो नेपाली मुभी इन्डस्ट्रीमा अडिसनको लागि भनेर यसरी ओपन हुन्छ नि, थाहा थिएन कि जस्तो ओपन पब्लिकली गर्नुभयो, सो मलाई थाहा थिएन actually, but one of my friend recommended me to let's give it a shot, त्यो फेयरली नै हुन्छ जस्तो हुन्छ नि भएर चाहिँ मलाई ट्राई गर्नु मन लागेको हो कि, नत्र त्यो हुन्छ नि त्यो अरू वेमा चाहिँ भन्दा पनि रिफरेन्स भएको भयो।
कि एउटा ब्यान्ड भएको कारणले अब प्रेम गीत 1 2 त एकदमै राम्रो हिट भयो, अब 3मा गऱ्यो भने आफूलाई अलिकति राम्रो हुन्छ, सबैले अलिकति सोचिहाल्छ अब आफ्नो फ्युचर सोच्छ नै, त्यो हिसाबले पनि हो कि?
त्यो पनि हो, त्यो डेफिनेटली। अब प्रेम गीत आफैमा यति राम्रो मुभी हो होइन, सबैलाई प्रेम गीत भने सबैलाई थाहा हुन्छ, रेकगनाइज प्रोजेक्ट नै हो, अनि त्यो भएर पनि हो खास।
प्रेम गीत 1 2 त एकदम मजाले हेर्नुभयो होला।
त्यो चाहिँ होइन, मैले कस्तो मैले हेरेको छैन कि त्यो मुभी वान, गीतहरू चाहिँ मैले सुनेको छु होइन, तर वान र टू मैले मुभी हजुर
तपाईँ मुभी हेर्नु भएको छैन, टाइम नमिलेको कि के हो खास गरी?
होइन, नेपाली मुभिजहरू खासै त्यति हेर्ने गरेको छैन कि, त्यही भएर हो। जस्तो मैले हेरेको भनेको छक्का पन्जा होइन, पशुपति प्रसाद, यिनीहरू मुभीहरू हेरेको छ।
एकदम छानी छानी हेर्नुहुन्छ, त्यही भएर पनि प्रेम गीत 3कै लागि अडिसनमा आउनुभयो क्या?
प्रेम गीत होइन, त्यस्तो छानेर नहेर्न गएको भन्ने होइन, तर म मुभी नै हेर्न त्यति थिएटरमा त्यति जाँदिनँ कि, एकदमै कम जान्छु। अनि फेरि नेपाली मुभीहरू चल्ने थिएटरमा मात्रै हो, त्यही भएर।
हजुरको चाहिँ एकदम बेस्ट लाग्ने हिरोइन को हो हजुर?
Best as a Nepali movie actress recently Lily बिलीमा छ नि जसिता, या सो या ए होइन, मलाई ऋचा शर्मा भन्छु म चाहिँ।
जसिता गुरुङ। ऋचा शर्मा।
हजुर, Richa Sharma according to her acting होइन, so yeah she is one of my favourite, मलाई एकदम मनपर्छ उहाँ।
एउटा हिरोइनमा हुनुपर्ने कुरा चाहिँ के जस्तो लाग्छ तपाईँलाई? अडिसनमा आइरहनु भएको छ होइन, तपाईँको पोइन्ट अफ भ्यूमा चाहिँ के लाग्छ?
हजुर, हिरोइनमा एज एन एक्ट्रेस होइन, फिमेल एक्टरमा हुनुपर्ने कन्फिडेन्ट, अभियसली कन्फिडेन्स चाहिन्छ, अनि त्यो अनुसारको पर्सनालिटी होइन, अनि एक्टिङ गर्ने कला भयो, अनि yeah there is a lot of things, सबै कुराको चाहिँ ओभरअल हुनुपर्छ।
ओके, सो हजुरलाई अल the best है।
Thank you so much, thank you so much.
अब आफू सोचे जस्तै होस्, तपाईँले भने जस्तै तपाईँको अब 6जनामा छानुनी नै होला भन्न चाहन्छु। सो thank 24 आजकोमा कुरा गरेँ।
25 ए आजको, हजुर हजुर, you welcome.
Thank you so much आमसँग कुरा।
Thank you so much.
आज यहाँ के को लागि हुनुहुन्छ तपाईँ?
यो हजुरहरूले सोध्ने क्वेसनहरू। म चाहिँ यहाँ आज हाम्रो गीतको फाइनल अडिसन छ है, त्यो अडिसनको लागि चाहिँ आज अब फाइनल अडिसनको लागि चाहिँ यहाँ छु म।
फाइनल अडिसनको लागि यहाँ आउनुभएको भनेपछि योभन्दा अगाडि फिल्म गर्नुभएको थियो?
हजुर, गरेको छु।
कुन मुभी गर्नुभएको थियो?
बेबी I love you. हजुर,
प्रेम गीत नै किन?
यो क्वेसन प्रेम गीत नै किन? अब यो प्रेम गीत त अलमोस्ट सबै केटीहरूको एउटा ड्रिमै जस्तो बनिसकेको छ, ड्रिम प्रोजेक्ट जस्तो है। यसमा मेरो पनि यो ड्रिम प्रोजेक्ट थियो, म एकदमै अवेटेड थिएँ यसको अडिसनको लागि। फाइनली अब अडिसन चल्यो, अडिसन दिएँ, त्यही हो।
भित्र तपाईँको प्रतीक्षा हुँदैछ होइन, तपाईँ सेलेक्ट हुनु भएन भने के गर्नुहुन्छ?
हजुर, सिलेक्ट भइनँ भने ठिक छ, म सिलेक्ट भइनँ, अब डिजर्भिङ रहेनछु भन्छु,
प्रेम गीत हेर्नु भएको छ?
हेरेको छु।
प्रेम गीतको एउटा डायलग जो तपाईँलाई अति मनपर्ने,
डायलग अति मनपर्ने, सबै डायलग राम्रो छ है। अब त्यसमध्ये एकदमै याद हुने डायलग भनेको चाहिँ एउटा गीतको चाहिँ एउटा डायलग छ, जुन त्यो तँ र म हुँदाखेरि चाहिँ तँ चाहिँ मैले मात्र भन्न पाउँछु, त्यो वाला चाहिँ।
तपाईँले भित्र गएर के गर्ने टास्क पाउनु भएको छ?
हजुर,
तपाईँले भित्र के गर्ने टास्क पाउनु भएको छ?
टास्क हामी सबैको लागि एउटै छ है। अहिले उहाँहरूले जुन भाइरल गर्नुभएको थियो भिडियो हाम्रो सरहरूले, त्यो अनुसार चाहिँ टास्क सबैको लागि एउटै छ। दुईवटा सिन छ र एउटा चाहिँ डान्स पर्फर्मेन्स छ, त्यही हो सबैलाई।
अलिकति तपाईँको व्यक्तिगत कुरातिर जाऊँ होइन, फिल्म बाहेक अरू के के गर्नुहुन्छ?
फिल्म बाहेक म डान्स गर्छु, आर्ट गर्छु, मेरो हबिज।
त्यो बाहेक स्टडी छ, स्टडी चलिरहेको छ भन्दा नि अहिले रिसेन्ट चाहिँ ग्याप छ यही कामले गर्दाखेरि, त्यति नै हो, अरू खासै केही छैन एक्स्ट्रा।
तपाईँ काठमाडौँबाटै हुनुहुन्छ कि बाहिर?
होइन, म चाहिँ चितवनदेखि।
चितवनदेखि अडिसनकै लागि आउनुभएको हो?
हजुर।
तपाईँ प्रदीपसँगको जोडी बाँधिनलाई है आतुर हुनुहुन्छ?
आतुर छु।
यदि सिलेक्ट भयो भने सबैभन्दा पहिला कसलाई सुनाउनुहुन्छ?
मम्मीलाई।
किन?
सबभन्दा धेरै खुसी त मम्मी नै हुनुहुन्छ नि सुनेपछि।
ओके, फिल्म इन्डस्ट्रीमा तपाईँलाई एकदमै मनपर्ने, नेपाली फिल्म इन्डस्ट्रीमा मनपर्ने नायिकाको नाम लिनु पऱ्यो भने को?
हजुर। मलाई त्यसरी एकजना फिक्स त्यस्तो हुनुहुँदैन, मेरो लागि चाहिँ सबै एकदम इक्वल, सबै मनपर्छ है। अब मुभी हेर्छु, क्यारेक्टर सबैको राम्रो लाग्छ होइन, क्यारेक्टर वाइज जज गर्दाखेरि चाहिँ सबै मनपर्छ। अब फेसमा पनि सबै एकदम राम्रो हुनुहुन्छ। सो म एकदम यो चाहिँ एकदम टफ क्वेसन।
डिप्लोमेटिक एन्सर भएन र?
अब क्वेसन पनि त त्यस्तै थियो नि, कसरी भन्ने त एकजना, मलाई सबै मनपर्छ त, मेरो एन्सरै त्यही हो।
नेपाली नायकहरू जस्तै प्रदीप हुनुहुन्छ, अनमोल हुनुहुन्छ, अन्य धेरै नायकहरू, चर्चित नायकहरू हुनुहुन्छ, डेट जानु पऱ्यो भने कोसँग जान रुचाउनुहुन्छ?
हजुर। खै थाहा छैन।
यदि तपाईँलाई जानै पऱ्यो, एकजनासँग जान्नु पऱ्यो, जानुपर्ने स्थिति भयो।
जानै पर्ने कन्डिसन आयो भने जानै पर्नुको लागि त उहाँहरूले प्रपोजल राख्नुहुन्छ होला नि त डेटको होइन, जसले चाहिँ फर्स्टमा प्रपोजल राख्नुहुन्छ उहाँसँग जान्छु।
हस्, समय र संवादका लागि धन्यवाद। साथसाथै तपाईँ प्रेम गीतमा छानिनुहोस्, शुभकामना छ।
Thank you so much.
Okay, आजको लागि सेकेन्ड कन्टेस्टेन्ट पनि आइसक्नु भएको छ, निलम चन्द। एकदमै राम्रो देखिनु भएको छ, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you. First of all, thank you so much. अनि यस, तपाईँहरू सम्पूर्णलाई thank you so much for being here today है। Yes, I'm really excited.
गीतको लागि होइन कतिको प्रिपेयर्ड हुनुहुन्छ?
अब आफ्नो हिसाबले त प्रिपेयर नै छु होइन, it's all up to जजेस। अब उहाँहरूले चाहिँ मलाई कतिको प्रिपेयर देख्नुहुन्छ, अब मैले चाहिँ अब आफ्नो साइडबाट चाहिँ पुरै प्रिपेरेसन्सहरू चाहिँ गरेको छु।
हजुर, के डायलग डेलिभरीदेखि डान्सहरू होइन, आज डान्स पनि हुनेवाला छ फर्स्टमा त, कुन गीतको लागि रेडी हुनुहुन्छ आज?
मैले चाहिँ साइला दाई भन्ने मुभीको त्यो गीत चाहिँ म सिलेक्ट गरेको छु होइन। सो त्यही भएर त्यसमा चाहिँ डान्स पर्फर्मेन्स गरिरहेको छु। अब डायलग डेलिभरी, अब उहाँहरूले चाहिँ एउटा सिन जस्तो भन्नुभएको थियो, तपाईँहरूले चाहिँ यसरी यसरी प्रिपेयर गर्नुपर्छ भनेर, सो त्यही नै प्रिपेयर गरिरहेको छु। Let's see अब how much I can do it inside होइन।
हजुर, प्रेम गीत 3 को गीतको लागि त अडिसन दिन आउनुभएको छ होइन, 1 र 2 चाहिँ हेर्नुभयो कि भएन?
पक्कै पनि नहेरिकन त कहाँ आइन्छ त होइन। अब कतिजनाले चाहिँ अब हेर्नु भएको छैन होला, तर मैले चाहिँ हेरेको छु 1 एन्ड 2 दुवै है। सो त्यही भएर जुन एउटा गीतको क्यारेक्टर रहेको छ त्यो मन परेर नै I thought कि I should go for it होइन। त्यही भएर I fill the form, I got selected in final 25। So आज चाहिँ अब म अडिसन दिन आएको छु and hoping for the best.
Okay, त्यो सिग्नेचर डायलग थियो नि एउटा गीतको, प्रेम गीत 1 को चाहिँ होइन, गीतको डायलग थियो नि, हजुरलाई याद छ कि छैन?
त्यो चाहिँ याद भएन मलाई, अघि पनि अब एउटा इन्टरभ्यू मलाई सोध्नु भएको थियो होइन, त्यो चाहिँ त्यो स्पेसिफिक डायलग चाहिँ मलाई याद भएन।
हजुर, ओके, जानुभन्दा अगाडि होइन एउटा मिठो गीत गाइदिनु न त, प्रेम गीत 1 या त 2 को।
ओके, गीत गाउने that's the worst thing anybody can ask me होइन। त्यो चाहिँ म नगरौँ होला गीत गाउने काम चाहिँ।
ओके, यहाँलाई धेरै धेरै बेस्ट अफ लक होइन, भित्र जानुभन्दा अगाडि। सो नडराइकन, नर्भस नभइकन आफ्नो एकदम 100% दिनु होला है त।
Thank you so much, wish me luck.
हस्।
Thank you.